र प्रकाशजीलाई नायिकाजीलाई साथमै लिएर आउनका लागि म आग्रह गर्छु स्वस्तिमा खड्का, नम्बर 1 एक्ट्रेस स्वस्तिमा खड्का। अबका लागि भुवन दाई सर्नै पर्ने भयो कि त यसो गरौँ, यतातिर नायक यतातिर नायिका राखौँ त। गलबन्दी प्रोडक्सनले बनाउन लागेको फिल्म, निर्माण गर्न लागेको यो फिल्म प्रकाश सपुतको पहिलो निर्देशनको नाम अब हामी एकैछिनमा उद्घोष गर्नेछौँ। यो फिल्ममा प्रकाश सपुतजी र स्वस्तिमाजीको प्रमुख भूमिका। प्रकाश सपुतको पहिलो निर्देशन चलचित्र बसन्त।
मैले मेरो टिमसँग स्वस्तिमाजीलाई भन्दा अरू टिमलाई पनि भन्दा योभन्दा अझै कमर्सियल मुभी पनि बनाउन सकिन्छ भन्ने विषयमा पनि छलफल भएको थियो। तर पहिला चाहिँ आफ्नो कथा भनी सिधाइहालौँ अनि फेरि कथाहरू खोजौँला जस्तो लाग्यो। त्यसरी बसन्त चाहिँ आधा उधी आफ्नै कथा हो भन्दा पनि हुन्छ। हामीले यस्तै जीवन बाँच्यौँ, यस्तै जीवन भोग्यौँ र त्यही जीवनको चित्रण बसन्तमा गरिएको छ। त्यसलाई अलिकति फिल्माङ्कन गरिएको छ। मैले भनिहालेँ शान्तिलाई आँट थपे जस्तै त्यहाँ थुप्रै पात्रहरूलाई यस्तो भइदियो हुन्थ्यो भन्ने टाइपको कामना गरिएको छ र केही वास्तविक घटना परिघटनाहरूलाई बुनिएको छ। फिल्म त्यस्तो धेरै उतार चढाव छैन, फुल फुल गाँसेर माला बने जस्तै हाम्रा दुःख सुख गाँसेर गीतहरू गाँसेर बसन्त बनेको छ। आशा छ जसरी बसन्त आउँदाखेरि ऋतुमा एक खालको परिवर्तन आउँछ, नेपाली चलचित्रमा हाम्रो जीवनमा केही न केही फरक अनुभव हुनेछ। तपाईँहरू अमूल्य समयको लागि दिनेश सिटौला लगायत केशवजी लगायत तपाईँहरू सबैजनालाई धन्यवाद। Thank you so much. Thank you.
भएको छ। बट एज एन एक्टर पनि he is someone जसलाई चाहिँ म ब्लाइन्डली ट्रस्ट गर्न सक्छु या जसलाई चाहिँ म एकदमै हुन्छ नि मैले एज एन एक्टर चाहिँ सरेन्डर गर्न सक्ने मान्छे हो, किनकि मैले अगाडि पनि काम गरिसकेको थिएँ। अब एकैचोटि फिल्ममा हामीले एसोसिएट भएको भए चाहिँ ल कस्तो हो के हो भन्ने हुन्थ्यो होला। बट अब सिन्स मैले काम गरिसके भएर पनि एज अ मेकर कस्तो हुनुहुन्छ, एज अ डिरेक्टर कस्तो हुनुहुन्छ, सिन्स उहाँ आफै डिरेक्टर भएको भएर प्रोजेक्टको कस्तो हुनुहुन्छ भन्ने हिसाबले म आफैले एज एन एक्टर आनन्दले काम गर्न सक्छु यो लेभलको, या मलाई चाहिँ एज अ क्यारेक्टर यसरी पोर्ट्रे गर्नुहुन्छ। स्पेसली उहाँले जहिले पनि काम गर्दाखेरि चाहिँ जुनै पनि सब्जेक्टको जुनै पनि कन्टेन्ट भए पनि फिमेललाई एउटा पर्दामा उतारिसकेपछि या फिमेल क्यारेक्टरलाई भनौँ न स्पेसली देखाइसक्दाखेरि चाहिँ कुन सशक्त भूमिकामा या हुन्छ यसलाई चाहिँ आउने जाने मात्रै होइन कि यसलाई चाहिँ स्ट्रङली पोर्ट्रे गर्नुपर्छ एउटा फिमेल क्यारेक्टर भइसकेपछि। या हुन्छ नि जस्तै तपाईँले अहिले हेर्दाखेरि पनि 5 मिनटको भिडियोमा चाहिँ केही न केही छनक त पाउनुहुन्छ होला, तर उहाँको एज अ मेकर जहिले पनि मैले एकदमै एज एन एक्टर मलाई मनपर्ने पार्ट भनेको चाहिँ फिमेललाई स्क्रिनमा ल्याउने मात्रै होइन कि त्यसलाई स्ट्रङली पोर्ट्रे गर्नुपर्छ भन्ने एउटा जुन उहाँको तरिका छ त्यो पनि मलाई एकदम मनपर्छ। त्यही भएर I'm very happy to be a part of his project. र एउटा एक्टरलाई चाहिँ फिल्म चल्ने नचल्ने अभियसली त्यसले धेरै नै फरक पार्छ, भोलि फिल्म कमर्सियली सक्सेसफुल होला नहोला भन्ने कुरा। बट त्योभन्दा अर्को अझ इम्पोर्टेन्ट पार्ट हो चाहिँ अहिले मैले 8-9 वर्ष काम गर्दै आइसकेपछि चाहिँ के पनि फिल गराएको छु भन्दाखेरि एउटा फिल्म गरिसकेपछि मेबी 10-15 इयर्स पछि त्यो फिल्मको कतिको कुरा हुन्छ त होइन, त्यो भयो भने चाहिँ I think त्यसलाई अझ धेरै सक्सेस मानिन्छ जस्तो लाग्छ। सो I think यो फिल्म चाहिँ यो मुभी चाहिँ रिलिज भइसकेको धेरै वर्षपछि पनि कुरा हुने प्रोजेक्ट बन्छ होला र त्यसको लागि चाहिँ अल the best भन्न चाहन्छु हाम्रो टिमलाई र हाम्रो प्रड्युसर्सहरूलाई पनि।